आप्रवासी देश निकाला गर्ने सूचीमा नेपालीहरू समेत परेका छन्। अमेरिकाले 14 लाख भन्दा बढी आप्रवासीलाई उनीहरूकै देश फर्काउने भएको छ। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट ICE ले सूची सार्वजनिक गर्दै तत्काल 1365 नेपाली सहित 14,45,549 जना अमेरिकाबाट निष्कासन गर्ने सूची नै सार्वजनिक गरिसकेको छ। यस्तोमा अमेरिकामा रहेका कस्ता नेपाली देश निकालामा पर्दछन् भन्ने चासो बढेको छ, जसमा पहिलो निशानामा अपराध गरेर लुकेका व्यक्ति पर्छन्। त्यसमा स्वदेशमा अपराध गरेर आएका र अमेरिकामा अपराध गरेका व्यक्ति पर्छन्। अमेरिका आएर आफ्नो कागजपत्र नमिलाई लुकेर बसेका व्यक्ति निशानामा छन् भने अवैध स्थलमार्ग हुँदै अमेरिका पस्न खोज्नेहरू मेक्सिको सिमानाबाटै फर्काइन सक्छन्। यसैकै लागि ट्रम्प प्रशासनले दक्षिणी सिमानामा सैनिक खटाएको छ। सिमानामा पर्खाल लगाउने तयारी पनि गरेको छ। अदालत जाने बाटो रहँदासम्म र कानूनी प्रक्रिया चल्दासम्म कोही पनि डिपोर्ट हुने छैनन्। अहिले अमेरिकाबाट दैनिक 1500 जना जति डिपोर्ट भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हालसम्म नेपाली भने परेका छैनन्।